नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। सर्वप्रथम त हामीलाई जो जसले सब्स्क्राइब गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ। जो जसले सब्स्क्राइब गर्नुभएको छैन कृपया हामीलाई सब्स्क्राइब गरी सहयोग गरिदिनु होला। आज हामी दिनानुदिन नेपालमा भइरहेको सुन तस्करीमा संलग्न नेपाल प्रहरीका वरिष्ठ अधिकृतहरूबारे केही चर्चा गर्न गइरहेका छौँ। हालसम्म डीएसपी, एसएसपी र डीआईजी सम्मको संलग्न रहेको पाइएको छ। फ्लाइ दुबईको जहाजबाट 7 माघमा आएको 33.5 किलो सुन विमानस्थलको भन्सार र सुरक्षा संयन्त्र छलेर बाहिर आइपुग्यो। तस्करीको सुन विमानस्थलबाट बाहिर ल्याउने जिम्मा थाई एयरका प्राविधिक सानु बनले लिएका थिए। सानुले जसलाई सुन हस्तान्तरण गरेका थिए त्यो मान्छे अचानक बेपत्ता भयो। ऊ बानेश्वर पुग्नुपर्ने थियो, तर सुन र मान्छे बेपत्ता भएपछि योजनाकार आत्तिए। यो खबर आजको नयाँ पत्रिकामा छापिएको छ। यसरी मुछियो प्रहरी। गोरे र सञ्जेल बीचको सहमतिको रिपोर्टिङ महानगरीय अपराध अनुसन्धान महाशाखा प्रमुख एसएसपी दिव्येश लोहनीलाई भइरहेको थियो। यो बीचमा पैसाको बार्गेनिङ भयो। प्रहरी अधिकृतहरूले 5 करोड मागेका थिए। अन्तिममा 2 करोडमा सहमति भएको हो। तर गोरेलाई समात्न गएका डीएसपी केसी अपरेसनकै बीचमा एक दिन मोबाइल पनि स्विच अफ गरेर प्रहरी सम्पर्कबाट बाहिर थिए। त्यसैले पनि उनीमाथि शंका छ। ठोस आधार नभेटिएकोले केसी र लोहनीलाई निगरानीमा राखेर बयान लिने क्रम जारी छ। तर अपरेसनमा कुनै सम्बन्ध नभएका एसपी विकास राज खनाल र पूर्व डीआईजी गोविन्द निरौला पक्राउ परेका छन्। एसपी र डीआईजी अनुसन्धानको घेरामा। गोरेले सनमको शव मोरङबाट उठाएर इटरी र धरान बीचको जंगलमा तह लगाउने योजना बनाएका थिए। त्यही बीचमा काठमाडौँ र मोरङको प्रहरी धरान पुगिसकेको थियो। त्यो बीचमा प्रहरी र गोरे बीच फोनमा बार्गेनिङ पनि चलिरहेको थियो। 5 करोडबाट सुरु भएको बार्गेनिङ 2 करोडमा टुङ्गिएको थियो। पैसा बोकेर गोरे धरान आउन राजी पनि भएका थिए। प्रहरी गोरेको प्रतीक्षामा थियो। रात बित्दै गएपछि गोरेले धरान होइन विराटनगरको पोखरियामा भेट्ने प्रस्ताव राखे। प्रहरी टोली तत्काल पोखरिया पुगेर कुर्न थाल्यो। केही समयपछि बा 12 प 5963 नम्बर स्कर्पियो प्रहरी टोली छेउ रोकियो। तर भनेकै नम्बरको गाडीमा गोरे थिएनन्, उनका सहयोगी मात्र थिए। डिकीमा सनमको शव थियो। सम्पर्क गर्दा गोरेको फोन स्विच अफ भइसकेको थियो। त्यस यता उनी सम्पर्कमा छैनन्। गाडी चालकको सहयोगमा गोरेको पूर्व सहयोगी काभ्रेका 32 वर्षीय टेकराज मल्ल, मोरङ उर्लबारी 7 का 33 वर्षीय कृष्ण भनिने नरेन्द्र कार्की र मोरङ उर्लबारी 7 का 37 वर्षीय मोहन काफ्लेलाई पक्राउ गर्यो। उनीहरूलाई सनमसँगै काठमाडौँबाट मोरङ लगिएको थियो। यो सामग्री हामीले news24nepal.tvबाट साभार गरिएको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हामी यहाँहरूमा सत्य तथ्य समाचार, सही सूचना र मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। उक्त सामग्रीहरू छिटो प्राप्त गर्नको लागि हाम्रो च्यानल राजधानी दैनिकलाई सब्स्क्राइब गर्नुपर्नेछ। सब्स्क्राइब गरेपछि सँगैको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हस् त फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।